रवि लामिछानेलाई आज राज्यले नै विभिन्न मुद्दाहरूमा सबैतिरबाट कसरी हुन्छ भनेर तानतुन गरेर भएको नभएको
प्रवेश नौ आगन्तुक भन्ने
एकदमै कमजोर किसिमको जसरी हुन्छ यो मान्छेलाई चाहिँ अभियोजनै लगाऊ भनेर एउटा नियोजित किसिमले दूषित मनसाय राखेर अभियोजन लगाएर तपाईँहरूको जो अपेक्षा छ मेरो तर्फबाट एकदम इमान्दारी साथ 100% मैले तपाईँहरूको यो आवाजलाई एकदम इमान्दारीपूर्वक सदनमा पुर्याउने मैले यहाँहरूसँग बाचा गर्न चाहन्छु।
प्रवेशीहरूलाई।
हाम्रो कृषि मन्त्रीले भन्नुभएको थियो अब चाहिँ म यो कृषकहरूको नाममा अनुदान लिनेहरूको नाम सार्वजनिक गर्छु भनेर एउटा निर्णय गर्नुभएको थियो मन्त्री हुँदाहुँदै। र कसले अनुदान लिएको छ भन्ने कुरा आजसम्म हामीलाई थाहा छैन। हामी सोध्न चाहन्छौँ, अब पर्सि 18 गतेबाट सदन सुचारू हुँदैछ, वास्तविक कृषकहरूको नाममा सबैभन्दा बढी अनुदान खानेहरू को पात्र हो, हामी आज प्रश्न सोध्न चाहन्छौँ। विद्यालयमा आज दलहरूले भागबण्डा खोजेर शिक्षकहरूमाथि राजनीति गरेर, विद्यार्थीहरूमाथि राजनीति गरेर आज बालबालिकाहरूमाथि, तपाईँहरूको छोराछोरी नाति नातिना नेपालको भविष्यमाथि आज खेलबाड गरिरहेका छन्। त्यो अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। पार्टीको दृष्टिमा अहिले एकदमै जटिल परिस्थितिमा छौँ। यहाँहरूलाई थाहा छ, हाम्रा पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज राज्यले नै विभिन्न मुद्दाहरूमा सबैतिरबाट कसरी हुन्छ भनेर तानतुन गरेर भएको नभएको
प्रवेश नौ आगन्तुक भन्ने
एकदमै कमजोर किसिमको जसरी हुन्छ यो मान्छेलाई चाहिँ अभियोजनै लगाऊ भनेर एउटा नियोजित किसिमले दूषित मनसाय राखेर अभियोजन लगाएर
प्रवेशीहरूलाई मैले नाम यहाँनिर।
देशका विभिन्न जिल्लाहरूमा अभियोजन लगाएर पठाइरहेको अवस्था छ। त्यसै सन्दर्भमा रूपन्देही जिल्लामा पनि एउटा अभियोजन चलिरहेको छ। अब मुद्दाको भित्री विषयमा हामी प्रवेश गर्नु हुँदैन, किनभने अब अदालतको क्षेत्राधिकारभित्र हामी प्रवेश नगरौँ। तथापि राज्य पक्षले दूषित मनसाय राखेर अभियोजन गरेको पक्कै हो। त्यसको सवालमा हामी अहिले रूपन्देही जिल्लामा उपस्थित भएका छौँ र रूपन्देही आउँदै गर्दा मैले साथीहरूलाई भनेको थिएँ, मेरो उपस्थिति यहाँ हुँदै गर्दा म कुन कुन ठाउँमा जान सक्छु, मैले कति साथीहरू भेट्न सक्छु, सक्ने जति चाहिँ म भेट्न चाहन्छु, कार्यक्रम आयोजना गरौँ भनेर एउटा भनेको थिएँ। र छोटो समयमा यहाँहरूले पनि यो तयारी गरिरहनु भएको रहेछ। आज भेट्ने मौका जुरेको छ। फर्सा टिकल म पहिलोचोटि उपस्थित भएको छु। यो फर्सा टिकलको माटोमा उभिएर यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि हार्दिक नमस्कार भन्न चाहन्छु। मलाई थाहा छ अहिले यो निर्वाचन क्षेत्रले आफ्नो आवाज संसदमा उठाउन पाइरहेको छैन, यहाँको आवाज संसदमा गुन्जिन पाएको छैन। मलाई थाहा छ विविध कारणहरू छन्, ती कारणहरू मैले कोट्याउन चाहन्न। तर यहाँ उभिएर म तपाईँहरूलाई आज के चाहिँ बाचा गर्छु भने यो क्षेत्रमा भएका समस्या, यो जिल्लामा भएका समस्या कतिवटा सकिन्छ। अब सदनमा, अब 18 गतेबाट सदन सुरु हुँदैछ, अब आउने सदनमा, आउँदो अधिवेशनमा यो ठाउँको मुद्दा सदनमा गुन्जिन्छ, गुन्जिन्छ, यति चाहिँ बाचा गर्न चाहन्छु। आजको यो उपस्थितिमा यसो हेर्दै गर्दा मैले चारैतिर आँखा डुलाउँदा यहाँ अगाडि मैले देखेँ एउटा गम्छा ओढेर एकजना बुवा बस्नु भएको छ। यहाँ हरियो टोपी लगाएर यहाँ बुवा हुनुहुन्छ, उता ढाका टोपी लगाएको बुवा हुनुहुन्छ, यता एउटा ओढ्ने ओढिरहनु भएको दिदी हुनुहुन्छ, पछाडि एउटा आमाले त्यहाँ बसेर सुनिरहनु भएको छ, अनि एकजना बाबु पनि हुनुहुन्छ त्यहाँ। यसो वरिपरि हेर्दाखेरि सबै प्रकारको उमेर समूहको आज उपस्थिति छ। यहाँ किन उपस्थिति भइरहेको छ, किन सुन्न आउनु भएको? यो देशको भविष्य कसैले खेलबाड गर्न पाउँदैन। कुनै दलले त्यो खिचातानी गरेर घिचोलेर अब देशको भविष्यलाई नातिने उमेर समूहको हाम्रो बहिनी जस्तो मान्छे यसरी नेतृत्वमा म गर्छु भनेर आएको छ, विश्वास गरौँ न भनेर के भन्दै रहेछ त, के कुरा आउँदो रहेछ त भनेर तपाईँहरू आज सुन्न आउनुभएको छ। मलाई थाहा छ तपाईँहरूले सुन्न चाहेको कुरा मैले आँट्छु, मैले गर्छु, मेरो आवाज सदनमा लगेर, तपाईँहरूको आवाज सदनमा लगेर मैले बोलिदिन्छु भन्ने यहाँहरूले खोज्नु भएको छ, मलाई थाहा छ। त्यस कारणले मैले अघि बाचा गरे जस्तो तपाईँहरूको जो अपेक्षा छ मेरो तर्फबाट एकदम इमान्दारी साथ 100% मैले तपाईँहरूको यो आवाजलाई एकदम इमान्दारीपूर्वक सदनमा पुर्याउने मैले यहाँहरूसँग बाचा गर्न चाहन्छु। यहाँ आउँदै गर्दा मैले सोधेको थिएँ यहाँका समस्या।
रहेको नेपाल चाहिँ कृषि प्रधान देश हो। कृषि प्रधान देश भएपछि त्यो देशको प्रधान प्राथमिकता के हुनुपर्ने हो? कृषि बाली उब्जनी गर्नको लागि चाहिने आधारभूत आवश्यकता सरकारको प्रमुख प्राथमिकता हुनुपर्ने होइन। तर कति वर्ष भयो आज मल खाद पाइएन भनेर रोइरहनु पर्ने, कराइरहनु पर्ने, मल खाद उपलब्ध हुँदैन। अनि यतापट्टि फेरि ब्ल्याकमा किन्न पाइन्छ, डबल तेबर चौबर पैसा तिरेपछि किन्न पाइन्छ। कृषि प्रधान हुने देशमा यस्तो समस्या किन भइरहेको छ? यो प्रश्न हामीले अब कसलाई सोध्ने? सरकारको प्राथमिकता कृषिमा हो भनेदेखि कृषि त सबैको लागि सजिलो एउटा चाहिँ व्यवसाय बन्न सक्थ्यो होला नि। यो कृषि आधुनिकीकरणको लागि पनि अगाडि बढ्न सक्थ्यो होला, तर उही पुरानो तरिकाले यहाँ बुवाहरू दिदीहरू धेरैजना कृषि व्यवसायमा आज पनि संलग्न हुनुहुन्छ। आफू सानो बेलादेखि बाबुबाजेले जस्तो खालको औजारहरू प्रयोग गर्नुहुन्थ्यो, जस्तो खालको विधि पद्धति प्रयोग गर्नुहुन्थ्यो, त्योभन्दा तात्विक के फरक पाउनु भएको छ? राज्यले के चाहिँ सहयोग गरेको छ? अनुदानको कुरा गरौँ आज। जो वास्तविक किसान छन्, जो वास्तविक कृषक छन्, अनुदान के वास्तविक कृषकले पाएका छन्? हाम्रो कृषि मन्त्रीले भन्नुभएको थियो, अब चाहिँ म यो कृषकहरूको नाममा अनुदान लिनेहरूको नाम सार्वजनिक गर्छु भनेर एउटा निर्णय गर्नुभएको थियो मन्त्री हुँदा हुँदै। र कसले अनुदान लिएको छ भन्ने कुरा आजसम्म हामीलाई थाहा छैन। हामी सोध्न चाहन्छौँ, अब पर्सि 18 गतेबाट सदन सुचारू हुँदैछ, वास्तविक कृषकहरूको नाममा सबैभन्दा बढी अनुदान खानेहरू को पात्र हो? हामी आज प्रश्न सोध्न चाहन्छौँ। हामी अब आउने सदनमा प्रश्न सोध्छौँ, तपाईँहरूको नाममा, साँच्चीकै कृषकहरूको नाममा कसले अनुदान खाइरहेको छ? ती खानेहरूको नाम हामीले थाहा पाउन जरुरी छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। आज यो सानो नानीहरू, बालबच्चाहरू स्कुल जानुपर्ने हो, स्कुल त गइरहनु भएको छ, राम्रो विद्यालयमा पढ्न पाउनु पर्ने हो, स्कुल त गइरहनु भएको छ, तर त्यहाँको पढाइ राम्रो किन भइरहेको छैन? हो, नेपालमा हिजोको दिनमा बुवाहरूले हजुरबुवाहरूले पढ्ने बेलामा धेरै विद्यालयहरू थिएनन्। आज त विद्यालयहरू पर्याप्त मात्रामा छन्। तर शिक्षा भनेको त न्यूनतम आधारभूत आवश्यकता हो नि नागरिकको। संविधानमा लेखिएको छ सबै नागरिकले शिक्षाको हक पाउनेछन् भनेर। शिक्षाको हक पाउनु भनेको चाहिँ नि लुगा लगाएर स्कुलको प्राङ्गणमा टेक्नु मात्रै होइन नि, त्यहाँभित्र गएर राम्रोसँग पढ्न पाउनुपर्छ र त्यहाँ पढेको कुराले, त्यहाँ पढेको, त्यहाँ लिएको ज्ञानले त्यो मान्छेले जिन्दगीमा एउटा सफल व्यक्ति बन्नको लागि काम लाग्नुपर्छ भन्ने हो। तर हाम्रो नेपालको अहिलेको शिक्षा पद्धति कस्तो छ? शिक्षकहरू केमा व्यस्त छन्? आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टसँग भनेको छ, शिक्षकहरूले राजनीति गर्न पाइँदैन। जहाँबाट एउटा मान्छेले त्यो माटोको भाँडा बनाउने बेलामा पनि कुमारीले पहिला सुरुमा राम्रो एउटा आकार दिनको लागि काँचो माटोलाई त आकार दिँदै दिँदै लैजान्छ नि। विद्यालय भनेको एउटा सानो बालबालिकाहरूको लागि आकार दिने सबैभन्दा प्राथमिक ठाउँ हो, सबैभन्दा पहिलो ठाउँ हो। घर परिवार पछाडिको भनेको आफ्नो गुरुबा गुरुआमा भनेको त्यो विद्यार्थीको बालबालिका भोलि भविष्यमा के बन्ने भन्ने कुराको निर्धारण हुने ठाउँ विद्यालय हो। तर विद्यालयमा आज दलहरूले भागबन्डा खोजेर शिक्षकहरूमाथि राजनीति गरेर, विद्यार्थीहरूमाथि राजनीति गरेर आज बालबालिकाहरूमाथि, तपाईँहरूको छोराछोरी नाति नातिना नेपालको भविष्यमाथि आज खेलबाड गरिरहेका छन्। त्यो अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। शिक्षा विधेयक अहिले चर्चामा चलिरहेको छ। हामीले स्पष्टमा भनेका छौँ, विद्यालयमा राजनीति गर्न पाइँदैन, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। एउटा निजामती सम्बन्धी ऐन पनि आउँदैछ। निजामती ऐनमा पनि त्यहाँ अहिले चलिरहेको छ, विभिन्न दलहरूले ट्रेड युनियन हुनुपर्छ। हो, काम गर्ने मानिसहरूको लागि ट्रेड युनियन चाहिन्छ, तर एउटा ट्रेड युनियन त्यो दलगत हुँदैन। दलै पछिको ट्रेड युनियनले श्रमिकहरूको हकको लागि काम गर्ने हो कि आफ्नो दलको हकको लागि काम गर्ने हो? हामीले स्पष्टसँग भनेका छौँ, काम गर्नको लागि, श्रमिकहरूको हकको लागि एउटा ट्रेड युनियन हामी समर्थन गर्छौँ, तर दलै पछिको यो ट्रेड युनियनहरू खारेज गरिदिनुपर्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। हामीले यस्ता कुराहरू उठान गरेका छौँ। त्यस कारणले हामीलाई कतिपय अवस्थामा प्रश्न गरिन्छ, तपाईँहरू आएर के चाहिँ परिवर्तन भयो त? राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लगभग 4.5 महिनाको 5 महिनाको अन्तरालमा निर्वाचनमा भाग लियो। त्यो निर्वाचनमा भाग लिँदै गर्दाखेरि हामी देशव्यापी रूपमा हिँड्यौँ, दौड्यौँ, हामीले जति चियाउन सक्यौँ हामीले प्रयास गर्यौँ र चौथो राष्ट्रिय ठुलो दल भयौँ हामी। र संसदमा हाम्रो पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा हामी 21जना संसद भवनमा पुग्यौँ। यहाँहरूलाई थाहा छ, सांसदको काम संविधानले नीति निर्माणमा सीमित गरिदिएको छ। यो देशको भविष्य कसरी कोर्ने, यो देशको नीति के हुने भन्ने सवालमा सांसदले स्थान त्यहाँ गएर एउटा के हो त, यो अगाडि कसरी बढाउने त, यो देशको भविष्य के बनाउने भन्ने कुरामा निर्णय गर्नुपर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट युवा पुस्ताको प्रतिनिधित्व गर्दै हामी गर्छौँ, यो देशलाई हाँक्छौँ भनेर आएको युवा पुस्तालाई हामीले साथ दिनुपर्छ। वर्षौँ वर्षसम्म हामीले हेऱ्यौँ, हाम्रो आवाज उठाइदिन्छ कि, यसले उठाइदिन्छ कि, यो पात्रले उठाइदिन्छ कि, यो पार्टीले उठाइदिन्छ कि भन्ने कुरामा हामीलाई अपेक्षा पनि छैन। हामीले नै बनाउने हो, हाम्रो गाउँ हाम्रो ठाउँ अरू कसै छिमेकीले आएर बनाइदिँदैन, कसैले पनि आएर बनाइदिँदैन, हामीले नै बनाउने हो, हामीले नै बनाउने हो भनेदेखि हामीले आफ्ना होइन राम्रा मान्छे, सक्षम मान्छे, क्षमतावान मान्छे पहिचान गर्न ढिला गर्नु हुँदैन। यहाँ विभिन्न दलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, कहीँ कतै बसेर सुनिरहनु भएको होला। हिजो भर्खर एउटा चाहिँ आर्टिकल आएको थियो, हाम्रो नयाँ पत्रिकामा एउटा राम्रो आर्टिकल आएको थियो। त्यो आर्टिकलमा एकदम गजब कुरा लेखेको थियो। गिरिबन्धुको कुरा चलिरहेछ, एकदम राष्ट्रव्यापी बहस भइराखेको छ। अनि त्यो एउटा चाहिँ अमुक दलको चाहिँ सदस्य जो चिया पसलमा चिया पसलले गरेर एउटा गुजारा गर्छ, त्यो चिया पसलमा त्यो चियापत्ती जुन आउँछ त्यो चिया बेच्दाखेरि उनीलाई आरोप आइराखेको हुन्छ, तैँले गिरिबन्धुको यसो गरिस् भनेर। बिचरा उनीलाई गिरिबन्धुको के हो पनि थाहा छैन, तर उसले चाहिँ त्यो भारी बोकिदिइरहनु परेको छ। तपाईँहरूले किन हामीले यस्तो दलको भारी बोक्ने, किन यस्तो यो विखण्डित किसिमको समाजमा हामीले हिँड्न पर्यो? हामी यो समाज बनाउने हो भने एकजुट हुनुपर्छ, एउटा विचार लिएर अगाडि बढौँ, एउटा विचारमा हामी सहमत हुन सकिन्छ। समाज हाम्रै हो, हामी राम्रो बस्ने ठाउँ हामीले राम्रो बनायौँ भने बल्ल हामी सबैको लागि काम लाग्छ। समाजमा अब यो मान्छेको स्वभाव चाहिँ कहिले कहिले अलिकति स्वार्थी किसिमको पनि हुन्छ, अरू चाहिँ नबनाउँ म चाहिँ बनाउँ भन्ने किसिमको भावना आउँछ कोही कोही मान्छेमा। तर आफूले बनाएको छ पाँच तले घर, सबै भए घरको सुविधा, होटेलभन्दा चाहिँ नि कम्ती नभएको सुविधा राखेर पाँच तले घर बनाइयो, तर ठ्याक्क गेटबाट बाहिर निस्किँदा नालामा खुट्टा टेक्नु पर्यो भने के मजा आयो त? तर झुपडी नै होस्, झुपडीबाट बाहिर निस्किँदाखेरि आफूलाई चाहिने राम्रो छोराछोरीलाई पढाउने राम्रो स्कुलहरू छ, यसो गफ गर्नको लागि राम्रा साथीहरू छन्, राम्रो स्वास्थ्य चौकीहरू छ, अस्पतालहरू छ, राम्रो व्यवसाय गर्ने वातावरण छ। थोरै खाएर पनि यो समाज राम्रो बनेको देख्न पाइन्छ भने त्यो जाति हो नि। तर पाँच तले घर बनाएर नालामा खुट्टा टेक्ने प्रवृत्ति यस्तो किसिमले हाम्रो समाज अगाडि बढिरहेको छ। त्यसैले एक्लै बनेर कोही पुगिँदैन, हामी सामूहिक बन्यौँ भने मात्रै समाज बन्छ। त्यस कारणले फर्सा टिकट सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो समाज हाम्रो सामूहिक प्रतिबद्धता हो, एक्लै हामीले कोही पुग्दैन। गत यहाँहरूले चुनावमा भोट हाल्नुभयो, अनि एकचोटि भोट हाल्दाखेरि यहाँहरूले लगभग एउटा आवधिक निर्वाचनमा हरेक पाँच पाँच पल्टमा चाहिँ तपाईँहरूले भोट हाल्दाखेरि एक पटकमा तपाईँहरूले 10-11वटा भोट हाल्नु पर्दो रहेछ। जस्तो ओडा, अब आज हामी ओडाको भेलामा छौँ नि होइन, यो ओडाको अनुहार कसरी फेर्ने भन्ने कुरा यही ओडाले निर्धारण गर्ने हो। यो ओडाको नेतृत्व कस्तो छ भन्ने कुराले यो ओडा कस्तो बन्छ भन्ने कुरा निर्क्योल हुन्छ। अनि यो ओडामा तपाईँहरूले भोट हाल्नु पर्छ, 5जनालाई भोट हाल्नुपर्छ, एउटा ओडा अध्यक्ष, 4जना ओडा सदस्य, 5जना। तपाईँले अब यो ओडामा सबै चिने जानेको नाता गोता आफन्तहरू सबै चिनेकै हुन्छ नि ओडामा होइन, को पात्र कस्तो छ भन्ने कुरा सबै छर्लङ्ग हुन्छ, तपाईँले सबै चिनेको पात्र हुन्छ, उसको घर परिवार, उसको विगत, उसको व्यवसाय तपाईँले सबै जानेकै पात्र हुन्छ। त्यस्तो पात्र चयन गर्दाखेरि भयो त भयो, चिनेको मान्छे हो, फलाना हो, मेरो चाहिँ आन्टीको को पऱ्यो, मेरो मामा पऱ्यो, मेरो चाहिँ नाता गोतामा लाग्नु भयो भनेदेखि यो समाजले पनि त्यही नाता गोता जस्तै आकार लिन्छ। तर नाता गोता होइन, यहाँ चाहिँ क्षमता प्राथमिकतामा राख्नुपर्छ, हामीले नेतृत्व सही हुनुपर्छ भनेर यहाँहरूले चयन गर्नुभयो भने 5जना यहाँहरूले चयन गर्दाखेरि यो ओडाले राम्रो एउटा आकार लिन सक्छ। अनि यहाँ तपाईँहरूले एउटा वडा सदस्य, एकजना वडा अध्यक्ष, 4जना वडा सदस्य गरेर 5जना भोट हाल्नुहुन्छ। अनि फेरि यो शुद्धोधन गाउँपालिकाको पनि चयन गर्नु पर्यो, एउटा गाउँपालिका अध्यक्ष, अर्को गाउँपालिका उपाध्यक्ष, दुईजना तपाईँहरूले भोट हाल्नुपर्छ। र त्यो गाउँपालिका अध्यक्ष उपाध्यक्ष पनि यहाँको चिनेको पात्र हुन्छ, किनभने शुद्धोधन भनेको त्यति परको त्यति ठुलो तपाईँहरूले नचिनेको ठाउँ त होइन नि त। शुद्धोधन तपाईँहरूले कुना कन्दरा सबैतिर चिन्नुहुन्छ तपाईँहरूले। अनि त्यो पात्र पनि, त्यो नेतृत्व गर्ने पात्र पनि कस्तो छ भन्ने कुरा यहाँको क्षमताको आधारमा चयन गर्नुभयो भने राम्रो हुनसक्छ। आज हेर्नुहोस् विभिन्न ठाउँहरू, काठमाडौँ महानगरपालिका हेर्नुहोस्, धरान हेर्नुहोस्, होइन त धनगढी हेर्नुहोस्, आफूले राम्रो पालिकाको नेतृत्व राम्रो चयन गर्दाखेरि राम्रो भएको उदाहरणहरू पनि छन् नि त। अधिकारको हिसाबले काठमाडौँ, धरान, धनगढी उहाँहरूले जे अधिकार पाउनु भएको छ, शुद्धोधनको यहाँको नेतृत्वले पनि त्यही अधिकार पाउनु भएको छ। काठमाडौँ बन्न सक्छ, धरान बन्न सक्छ, धनगढी बन्न सक्छ, शुद्धोधन किन बन्न सक्दैन? त्यही अधिकारमा टेकेर यो विभिन्न उदाहरण लिएका ठाउँहरू चाहिँ बन्न सक्छन् भने यो ठाउँ किन बन्न सक्दैन? तपाईँहरूले अब प्रश्न चाहिँ यहाँ गर्नुपर्छ। अब त्यो प्रश्न अहिले गरिरहनु होला, आउने निर्वाचनमा चाहिँ छान्ने बेला त्यसै गरी नाता गोता को को कता कता छ भनेर भन्नुभयो भने समाजले पनि उही नाता गोता अब यो बनाउनु पर्ने रोड बनाउनु पर्ने बाबु भनेर भन्यो भने अँ बन्छ अङ्कल बन्छ, चिन्ता नगर्नु, यस्तै आश्वासन पाउनुहुन्छ। तर सक्षम मान्छे भयो भने यो किन बनेन अध्यक्षज्यू भनेर भन्यो भनेदेखि यस कारणले बनेन भन्ने जवाब पाउनुहुन्छ। नाता गोता होइन, अब क्षमतामा विश्वास गर्नुपर्छ। त्यस कारणले अघि 5जना वडामा, 2जना पालिकामा गएर 7जना भयो होइन। अब तपाईँले प्रदेशमा कतिवटा भोट हाल्नुपर्छ? भोट हाल्नुपर्छ निर्वाचन हुँदाखेरि 2टा भोट हाल्न आउँछ। अनि सङ्घमा कतिवटा भोट हाल्न हुन्छ? 2टा भोट हाल्न आउँछ होइन। समग्रमा हेर्नुहोस् तपाईँहरूले कम्तीमा चाहिँ 10 8 8 10 11वटा भोट हाल्न पर्दो रहेछ तपाईँहरूले। अनि 11वटा भोट हालेर आफ्ना 11जना प्रतिनिधि छान्दाखेरि सही प्रतिनिधि सही पात्र यो ठाउँबाट छानेर पठाउनु भयो, चुनेर पठाउनु भयो भने बल्ल यो ठाउँले सही नेतृत्व लिने। बस्नु भएको छ, निलो हरियो टोपी लगाउनु भएको छ। आफ्नो त गयो गयो, आफूले त यो देश, आफ्नो त जीवनकालमा यो देश कसरी राम्रो हुन्छ भन्ने कुरा देख्न पाइएन, तर अब मेरो नाति नातिना पुस्ताले, मेरो छोराछोरी पुस्ताले चाहिँ त्यस्तो नदेख्नु परोस् भनेर उहाँहरूले अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा पुरा गर्नको लागि हामीले अडिग भएर भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि जनताले सेवा सुविधा पाउने, जनताका हक अधिकारमा राजनीति गरेर गिजोलेर जनताका अधिकारहरू कुण्ठित पार्नु हुँदैन भन्ने कुराको अडान लिएको छ। त्यो कुरा सधैँभरि राष्ट्रिय स्वतन्त्र पार्टीले लिइरहनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब कसैको व्यक्तिको इच्छा र लहरमा हामीले समाज बनाउने परिकल्पना गऱ्यौँ भने त्यो बिग्रिन्छ, भत्किन्छ। त्यस कारणले यहाँहरूले अबको यो ठाउँमा जो अब यहाँ अधिवेशन गर्दै हुनुहुन्छ, यो पालिका पनि छ, तपाईँहरूले पालिकामा बसेर यो शुद्धोधनको मास्टर प्लान के हो, कहाँ कहाँ के के चाहिएको छ, एउटा मास्टर प्लानमा काम गर्नुहोस् र यहाँ यो अहिले बनाएको मास्टर प्लानले अब 200 वर्ष चाहिँ पुगोस्। अब मास्टर प्लान बनाउँदा 200 वर्षलाई हुने गरेर मास्टर प्लान बनाउनुहोस्, ताकि अब आउने हरेक पटक आउने नेतृत्वले चाहिँ त्यही मास्टर प्लानलाई चाहिँ पुरा गर्ने काम गरोस्। हाम्रो आजको समस्या के हो हेर्नुहोस्, एउटा पार्टीको नेता आएर बाटो बनाउने काम गर्छ, अब त्यो पार्टीको नेता अर्को मान्छेलाई मन पर्दैन, अर्को नेतृत्व आइसकेपछि उसले भत्काइदिन्छ। खानेपानीको एउटा चाहिँ त्यहाँ निर्माण भएको हुन्छ, त्यहाँ होइन अब फलानु त्यो त फलानु पार्टीको मान्छेले बनाएको अर्को ठाउँमा गएर सुरुवात हुन्छ। राज्यको स्रोत सम्पत्ति धेरै दोहन भइराखेको छ। एउटा मास्टर प्लानमा काम गर्नुहोस्। तपाईँहरूले जुन दल जुनसुकै पार्टीमा आस्था राख्ने विचार राख्ने भए पनि केही पनि फरक पर्दैन। यो समाज बनाउने कुरामा तपाईँहरूको एकजुट हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरू सबैजनाले सामूहिक निर्णय गरेर यो ठाउँको हक हितको लागि चाहिँ एउटा मास्टर प्लान गर्नमा तपाईँहरू एकबद्ध भएर अरू सबै साथीहरूलाई जोड्ने कुरामा यहाँहरूको भूमिका हुनुपर्छ। यसरी गरियो भने मात्रै हामीले सकारात्मक हिसाबले समाज बनाउन सक्छौँ। आज देशमा यो व्यवस्थाको हिसाबले हेर्ने हो भने उच्चतम व्यवस्थामा छौँ। हिजोको दिनमा एउटा व्यक्तिले शासन गर्ने थियो भने आज हामीले हाम्रो नेतृत्व चाहिँ चयन गर्न पाउँछौँ। कसले हामीलाई अगाडि नेतृत्व गर्छ त भनेर हामीले व्यक्ति छान्न पाउँछौँ। हिजोको दिनमा त छान्न पाउँदैनौँ नि। आज बुवालाई चाहिँ म मन परेन भने उहाँ सर मन पऱ्यो भने उहाँलाई छान्न पाउनुहुन्छ 5 वर्ष पछाडि। यो त उच्चतम व्यवस्था हो नि। छान्दाखेरि चाहिँ राम्रो एकदमै मस्तिष्क प्रयोग गरेर विचार गरेर राम्रो मान्छे छान्नु है, ताकि उनले सबैको हित गरोस्।